आज राजा मारेका दिन हुन्, आज राजा मारेको दिन हो। म यही कारणले मेरो खुन तातेको छ कि मेरो खुन किन तातो भन्दाखेरि तपाईँ हामीले बालेनलाई चिनेको छौँ। 4 वर्ष अगाडि काठमाडौँको मेयर एउटा ऱ्याप गाइरहेको मान्छे आयो, कहाँबाट आयो तपाईँलाई थाहा छ?
इन्जिनियर
कोबाट आयो, कोबाट परिचालित हो केही थाहा छ? सत्यलाई सत्य भन्नुपर्छ। म बालेनको पनि समर्थक हो, रविको पनि हो, तर मलाई खुट्टा ढोक्दै गएको मन पर्दैन विदेशीको फरियामुनि, बुझ्नु नै पारस भनेको देशलाई चाहिने मान्छे हो।
सबैको कुरामा कसैले कसैले
तपाईँहरू जेसुकै भन्नु सुन्नु, प्रचण्ड, बाबुराम, यो सोडिम वाग्ले यी छन् नि, यी भन्दा नि हजारौँ गुणा राम्रो हो पारस।
तपाईँले यो सुन्नु, तपाईँ हो नि, यिनीहरूभन्दा त फार बेटर हो। त्यो सहमत छु, त्यो कुरामा सहमत
यति तपाईँले बुझ्नुपर्छ। किन राष्ट्रताको विषयमा हुन्छ है। फेरि अहिले मलाई यो सांसदहरू कोही ठिक लागेको छैन, सिधा कुरो। तपाईँहरूले यही बोल्दै हिँड्नु भने राष्ट्रताको सवालमा भोलि जवाबदेहिता को हुन्छ? सांसदहरू हुने कि नहुने? यदि बालेनले गलत गरिदिएको खण्डमा यी सांसदहरूले अहिले र बालेनले ठिक बोलेको छ भन्दै गर्दाखेरि राष्ट्रताको सवालतामा भोलि बालेनले गलत गर्दै देशै भारतमा गाभिदिए भने, लेन्डुप दोर्जे जस्तो भइदियो भने त्यतिखेर यी सांसदले के उत्तर दिन्छन्? आशिका तामाङहरू जस्ता मान्छेले, खगेन्द्र सुनुवारहरू जस्ताले के उत्तर दिन्छन् त्यतिखेर? यिनीहरूलाई नि घोक्रे ठाक लाउनु पर्दैन। बालेन अहिले चिन्नु भएको तपाईँले? हिजो केपी ओलीको जस्तो नहो है तिमीहरू सांसदहरू, तिमीहरू हामीले पठाएका मान्छे हौ नि। फेरि यति कुरो बुझ्न जरुरी छ नि सांसदहरूले। किन बुझ्न जरुरी छ भने हिजो केपीहरूले जतिसुकै गल्ती गर्दा पनि सही भनेर टेबल ठोकेकै कारणले गर्दा देशमा यो आगो बलेको हो नि त। खगेन्द्र सुनुवार भन्ने एउटा रहेछन्, तिनले सुन्न, ज्वाला सङ्ग्रौला भन्ने रहेछन्, तिनले पनि सुन्न जरुरी छ यो विषयमा, किनकि यिनीहरू गलत गर्दा पनि ताली बजाइरहेका छन्। हिजोसम्म त यिनीहरूलाई त कुनै केपीओले राम्रै गरे पनि गलत लेख्थे नि त। यिनीहरू त आफ्नै पार्टीको मान्छेले गलत गर्दाखेरि यिनीहरू किन चाहिँ आज चाहिँ ताली बजाइरहेका छन्?
गुरुजी, यहाँलाई स्वागत छ।
जय शम्भु, हर हर महादेव।
चर्चित तथा भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। तपाईँले भन्नुभएको कुराहरू ट्याक ट्याक पुगिरहेको छ। तपाईँले सदनमा यस्ता यस्ता मान्छे छन्, यसो यसो हुन्छ भनेको छ, त्यो हामीले सदनमा चाहिँ रोइलो देखिरहेका छौँ। अर्को कुरा अहिले लेटेस्ट कुरो है, बालेनलाई समस्या आउँछ है भनेर भन्नु भएपछि नि आयो, तर यहाँले 23 गते भन्नुभएको थियो। बालेनको समस्याबाट जाउँ, यो समस्या नबोल्दा त खासै समस्या थिएन, बोलेपछि झन् गम्भीर समस्या आयो नि त। के भन्नुहुन्छ तपाईँ?
मैले त नबोल्नु नि भनेको बोलिहालेँ।
भन्नुभयो।
बोलेपछि नेपालमा समस्या आउँछ, बोलो कि पोलो भन्छन् नि, बोलो कि पोलो, पोल बोल्ने बित्तिकै अब बालेनलाई पोलो। अब पोल्नुको कारण चाहिँ के हो भने राजनीति, देशको प्रधानमन्त्री कुनै पनि भाषा बोलिराख्दाखेरि जनताहरूले कसरी बुझ्नुपर्छ भने कुनै कुनै भाषाहरू कूटनीतिज्ञ अनुसार पनि जान्छन्। जस्तो कि तपाईँको भोलि बालेनले यो देशमा नेपालले पनि भारतको सिमाना मिचेछ भन्ने खालको सन्देश गइराख्दा भारतभन्दा पनि नेपाल शक्तिशाली रहेछ है भन्ने खालको चाहिँ एउटा अर्थ लगाउन पनि सकिन्छ।
अनि त्यो गफैले ठुलो भनेर के हुन्छ?
त्यही हो।
देशै मेरो पनि भारतको हो भन्दा हुन्छ।
अब यस्तो हो, भारत भन्ने देश त हिजो अस्ति आएको हो नि त हो। हिजो अस्ति के थियो? हिजो अस्तिसम्म भारत भन्ने देशै थिएन हौ।
होइन, त्यो मुखले भन्नु र व्यवहारिक रूपमा हेर्नु फरक छ नि।
विश्व इतिहासमा हेरौँ कि नेपालको भूभाग लगेर भारतले आफ्नो देशको नामाकरण भारत बनाएको, यो हामीले जे भन्दा नि हुने हो त। भारत जम्मै नेपालको हो, ल सक्यो त।
होइन, नेपालले मिचेको भन्ने कुरो आयो नि त।
कसरी हाम्रो देश चाहिँ भारतले आजभन्दा धेरै वर्ष पहिले मिचेको
होइन, बालेनले त हामीले मिचेको छौँ भन्नु,
होइन, पाकिस्तानको मिचेको छ, नेपालको मिचेको छ, बङ्गलादेशको कि श्रीलङ्काको जम्मै मिचुवा त रहने, भारत अर्काको जमिन मिचुवा रहेछ। अनि
अनि बालेन शाहले त हामीले चाहिँ मिचेको छौँ भन्यो नि त।
अब त्यो त अरू देशको अगाडि शक्ति प्रदर्शन हो। भारत तिमीहरू बङ्गलादेश, पाकिस्तान, उता चाइना होइन, यिनीहरूलाई चाहिँ एउटा सन्देश दिएको बालेनले, हेर तिमीहरू खालि भारतले मिचो भन्छौ, हामीले भारतको मिचिदिएको छ, हामी त भारतभन्दा शक्तिशाली रहेछौँ भनेर एउटा प्रहार गरेको हो क्या। यहाँ सुन्नु, पाकिस्तान अब यस्तो नि त, बालेनले बोल्दियो पाकिस्तान रुष्ट हुन्छ भारतसँग, हामीलाई के टाउको दुखाइ, हानिदिन्छ दुई चारवटा सिमानामा बम खसालिदिन्छ अस्ति खसाले जस्तो।
होइन, त्यस्तो नचाहिने कुरा प्रहार गर्ने होइन, त्यसरी अरू अरूले डुबाउनु ठिक हो त?
यस्तो हो नि त, त्यही हो राजनीतिज्ञले गर्ने नि त्यही हो। राजनीति भनेकै यही हो खेल, राजनीति भनेकै खेल यही हो।
भनेपछि होइन, भनेपछि मान्छे मन पर्यो भन्दैमा असत्य बोलेको कुरालाई त असत्य नै भन्नुपर्छ होला नि।
होइन, म बालेनलाई मैले फेसबुकमा पोस्ट हालिदिएको छु, हेर्नु। असत्यलाई असत्य भनिन्छ। राष्ट्रतामाथि बोल्दै गर्दा कमजोरी भाषा बोलेका हुन् बालेनले, त्यो मान्नुपर्छ सबैले।
हो, सत्यतामा आउनु,
तर ती भाषाहरू हामीले सुन्दा नराम्रो लागे पनि भित्र अर्कै कदम हुन सक्छन् के, हामीले यसरी बुझ्नुपर्छ।
तर बहुत भयो नि त।
यदि बालेन भारत होस्, चीन होस्, जुनसुकै देश हामीलाई मतलब भएन, आफ्नो देशको स्वाभिमान, आफ्नो देशको राष्ट्रता, आफ्नो देशको पहिचान, आफ्नो देशको भूमिमाथि गद्दारपन देखाउँछन् भने बालेन केपी ओलीलाई त जिउँदै छोडे, बालेनलाई छोड्दैन। फेरि जनताले छोड्दैन नि, बुझ्नुभयो नि? जनताको पावर कति छ भन्ने कुरो चाहिँ बुझिराख्दा हुन्छ, बुझ्नुभयो नि?
के यो पार्टी सकिने सङ्केत त होइन?
पार्टी त यहाँ एउटा कुरो क्या, मलाई बालेनलाई मात्रै दोष लगायो कि अहिले चाहिँ रविलाई दोष लाउनु पर्ने हो हामीले।
कसरी?
रवि चाहिँ इन्डियाको भ्रमणमा गयो, 5 दिनको भ्रमणमा, त्यसले त्यहाँ रेल कुदाइदिन्छ अरे यहाँबाट उहाँ अरे। भाइ हामीलाई नेपालमा रेलै चाहिएको छैन रवि लामिछानेजी, हामीलाई रेल चाहिएकै छैन, हामीलाई मेट्रो बुलेट ट्रेन केही चाहिएको छैन। हामीलाई पूर्व पश्चिम हाइवे बनाइदियो, एसियन हाइवे बनाइदियो अहिले महेन्द्र राजमार्गलाई, त्यत्तिको बाटो हरेक ठाउँमा पुर्याइदिउँ। गाउँको कृषकहरूले अहिले मैले बुझेअनुसार, मैले गाउँ गाउँ घुमेर पनि आएको छु भर्खरै, गाउँ गाउँ कसरी घुमियो भने मैले बुझेँ त्यहाँ गाउँमा धेरै धेरै कुराहरू बुझेँ। मैले बाटोमा कुरिलो बेच्ने मान्छे भेटेँ एकजना, बाटोमा कुरिलो थुपारिराख्नु भएको थियो, अनि भन्नुभयो 250 रुपियाँ केजीले दिन्छु भन्नु कुरिलो। यहाँ 1800सम्म पर्छ काठमाडौँमा।
मैले चाहिँ 1000सम्मले किनेको
ल तपाईँले 1000मै किन्नुभयो। 250 रुपियाँको कृषकले टिपेको कुरिलो काठमाडौँमा किन 1000 रुपियाँमा बिकिरहेछ? त्यो बिचमा बिचौलियाले पैसा खायो कि खाएन?
हो, मैले दोकानतिर चाहिँ 250 300
हो नि। अनि 500 रुपियाँ नि मात्रै दिएका थिए भने पनि ती 250मा बेच्ने कुरिलो व्यापारीहरूलाई 500 नि दिएको थियो भने नि के हुन्थ्यो? हो, बिचमा बिचौला छिर्याउने, अनि त्यस पछाडि देशका गरिब जनताहरूलाई चाहिँ तपाईँले दुःख शास्ति दिने, अनि यहाँबाट मेट्रो कुदाउँछु भन्ने रवि, तिमीले मेट्रो पर्दैन हामीलाई कुदाइदिनु, यहाँ हामीलाई मेट्रो चाहिँदैन, हामीलाई घोडा ठिक छ, हामीलाई गाडा गोरु ठिक छ, हामीलाई तपाईँको हात्तीमाथि बसेर हिँड्थे नि पहिले, त्यो ठिक छ, हामी प्राचीन युगमै फर्कौँला, हामीलाई मेट्रो ट्रेन यहाँ कृषक रोइरहेका छन्, कृषकलाई हेर न, कृषकको लागि चाहिँ तपाईँको चाहिँ हुम्ला जुम्लाको तपाईँको सागसब्जी चाहिँ यहाँ काठमाडौँ कसरी झिराउन र कुन साधनहरू अपनाउने, कुन स्रोतहरू अपनाएर चाहिँ त्यहाँबाट चाहिँ 2 घन्टामा त्यहाँ हुम्लाका सामानहरू काठमाडौँ आइपुग्ने हो, त्यो गतिविधिहरूले अपनाउन हामीलाई। यहाँका त्यहाँ तिरुपति बालाजी भन्दै उता उता दक्षिण भूभागमा चाहिँ नेपालका हजारौँ मान्छेहरू तीर्थ गर्न गइराख्दाखेरि त्यताको नेपालमा कतिजना आए त्यो पनि बुझ्न जरुरी छ। रोटी बेटीको साइनो भन्दै हामीलाई चाहिँ फकाइ फकाइ इन्डियाले खाइरहेछ। अहिले उहाँ दुई चारवटा ढ्याङ्ग्रो ठटाएर चाहिँ रातो कार्पेट ओछ्याइदियो भन्दैमा फुरुक्क परेर आउनु हुँदैन नि रवि, यहाँ फुरुक्क परेर के के निर्णय गरेर आउने नि होइन।
भनेपछि रविलाई पनि
होइन, जो पनि खालि इन्डियामुखी किन भएको अचम्म।
बालेनले मात्रै चिडिया होइन?
ठ्याट बालेन ठिक हो नि, गएको छैनन् अनि
सुन्नु न, अनि त्यसपछि यहाँले 23 गतेदेखि भन्नुभएको थियो बालेनले के बोल्नु पनि यो गरा दशाकै खेल हो त,
सबै मैले त भनिदिइरहेको छु, बालेनलाई अप्ठ्यारो अझै पार्छन् हौ यिनीहरूले।
के पार्टी छोड्ने यो संस्था थियो कि अप्ठ्यारो पार्छ?
यो नि यी बुद्धि नभएकाहरू हुन् सिधै। बालेनले जेनजी आन्दोलन 22-23 भदौ उसको पनि धेरै ठुलो योगदान छ है, फेरि फेसबुकको योगदान छ नि उसको, लेखिदियो सक्यो आन्दोलन भयो भोलिपल्ट। बालेनको त्यो लेखेको देखेर हामी नि पनि गएको थियौँ पानी बाँड्न, एउटा पानी बाँड्दा गृहमन्त्री भयो, हामी पानी बाँड्दा झन् गरिबीले छायो होइन। यहाँ त समस्या धेरै ठुलो छ होइन। एउटा कुरो के बुझ्न जरुरी छ भने बालेनले 22 र 23 को त्यो आन्दोलन भयो, जेनजी आन्दोलन, 24 गते नै संविधान चाहिँदैन हामीलाई, यो गणतन्त्र हाम्रो देशको होइन, विदेशीहरूले भिराइदिएको एउटा माला हो, यसलाई फ्यालिदिनुपर्छ भनेर जरे उखालेर संविधान फ्यालेर गणतन्त्रलाई स्वाहा बनाएर नि एकलौटी शासन 20 वर्षसम्म राजालाई राजगद्दीमा राखेर गर्नु पर्थ्यो। ठुलो गल्ती हो बालेनको। बालेन तिमीलाई यही गणतन्त्रले सक्छ, लेखेर राख, तिमीले राजालाई मानेनौ कि तिमी यही गणतन्त्रले तिमीलाई पनि बेहाल बनाइदिन्छ। त्यो सुरु भइसकेको छ। यो देश तिमीबाट मैले चाहिँ चल्ने थियो, धेरै खतरा बनाउने थियो, तर यो गणतन्त्र भन्ने चिजले तिमीलाई देश बनाउन दिँदैन। तिमीले तत्काल के गर भने कुन कानुन ल्याएर हुन्छ, के गरेर हुन्छ, डिसमिस गरिदेऊ। यो कसैको अनुहार नहेर देश बनाउन आएको हो भने यो गणतन्त्र भन्दा नि पृथ्वी पदमा तिमी जाऊ, राजालाई राजगद्दीमा राख, तिम्रो अभिभावक हुन्छन्, तिम्रो संरक्षक हुन्छन्। 20 वर्षमा देशलाई विश्वकै खतरा चकित देश बनाइदेऊ। तिमी मर्दाखेरि हजारौँ मान्छेको आनन्द हुन्छ, तिमी मरिराख्दाखेरि हजारौँ मान्छेहरू तिम्रो छातीमा रोइराखेका हुन्छन्। तिमी त्यो बन। विश्व बालेन भने जसरी किमजोङ भन्ने बित्तिकै तर्सिन्छ, त्यसरी नै बालेन भन्ने बित्तिकै तर्सिनको लागि तिमीलाई यो गणतन्त्रले दिँदैन। विश्व तर्साउनु छ, विश्वलाई आफ्नो हातमा राख्नु छ।
यो विश्वको तिमी शक्तिशाली बन्नु छ भने तिमीले पृथ्वी पदमा जानुपर्छ। लेनिन र मार्क्सको सिद्धान्तमा गयौ, विदेशीले बिराइदिएको गणतन्त्रमा गएर त्यही संविधानमा टेकेर तिमी काम गर्छु भन्दैछौ, त्यो तिमी सफल हुन सक्दैनौ। तिमीले तत्काल राजासँग मिलेर काम गर, नभए यिनीहरूले तिमीलाई काम गर्न दिँदैनन्। यो भनिराख्दा गणतन्त्रमै टेकेर काम गर्छु भन्ने अहमता र घमण्डले गर्दा तिम्रा नजिकका साथीभाइले तिमीलाई उच्काएको भरमा गणतन्त्र नै बेस्ट भनेर उच्काइराख्दाखेरि, फकाइराख्दाखेरि तिमी आफै सकिएको छौ। तिमी तत्काल हृदयेन्द्रलाई राजा बनाऊ, आफू राजा बनाइसकेपछि दिव्य रूपमा आफू प्रधानमन्त्री 20 वर्षलाई बन, देश चलाऊ। यही मैले दिने ज्ञान यही हो बालेनलाई।
अनि सदनको रोइलोलाई कसरी हेर्नु भएको?
यस्तै हो, यो कामै नदिने गणतन्त्रमा त अझै हुन्छ सुरु हानाहान हुन्छ।
यहाँले भन्नुभएको थियो है, भनेकै ट्याक्कै भोलि पर्सि
कुर्सी त यो केही होइन, कुर्सी केही होइन, कुर्सी त्यहाँ हालेर छन् एउटै कति 5-10 हजारको कुर्सी हालेर छन् कि एकैतालमा हर्काका टिमले नि त्यो कुर्सी ड्यामडुम बनाउँछ कुन दिन।
त्यो त भइसक्यो त, हाना के हुन्छ अब? हो,
एमाले छ अझै उचाली उचाली बक्सिङ खेल्ने जस्तो दिँदै थिए। अब राज्यको सम्पत्ति चाहिँ स्वानी बनाउने भए सबै मिली मिली
जनताको सम्पत्ति हो नि त, हामीले त्यसरी त्यहाँ पठाएको हो र बहुमतको
पठाउन त आजसम्म तपाईँले कसलाई पठाउनु भयो र माथि? जसलाई पठाउनु भयो त्यही मान्छे बदमास निस्किदियो, जसलाई भगवान् भनेर पुजिरहेको त त्यही राक्षस भयो। रामले कहिले पनि अयोध्याको राजा हुनलाई होइन सोच बनाएका थिएनन्, थिए त?
थिएन।
रावणले, सुन्नु है, रावणले लङ्का श्रीलङ्कालाई, अहिले हामी त श्रीलङ्का हुन्छ, लङ्कामा राज्य गर्नको लागि के गरे? क्रूर शासन पनि ल्याए नि। रामले केही गर्नु पर्यो? परेन नि। कुनै हिंसा बदनामी केही गर्नु पर्यो? आफै राजा भए नि होइन। राम जस्तो हुन सिक है बालेन रवि, तिमीहरू यो बाल रवि मलाई ठिक लागेन, सिधा कुरो। अस्ति उति ठिक लाग्थ्यो, इन्डिया गइराख्नु पर्ने आवश्यकता छैन कि उनीहरूलाई घुँडा टेकाउने हो नि त।
इन्डिया गएपछि ठिक लागेन,
यहाँ बदमासहरू रोटीबेटीको साइनो छ भन्दै नेपाललाई आजसम्म सबै खत्तम बनाएकै इन्डियाले हो नि, अनि त्यहीलाई चाहिँ भेट्न जानु।
भेट्दैमा त के
नरेन्द्र मोदीले चाहिँ नि रवि लामिछाने बाबु मैले गल्ती गरेँ, तिमीहरूको देश मैले चाहिँ आजसम्म चाहिँ बर्बाद बनाएँ, अब तिमीहरूलाई चाहिँ म आफै भेट्न आउँछु भनेर नरेन्द्र मोदी आएर रविलाई चाहिँ रविको पार्टी कार्यालयमा भेट्नु पर्थ्यो, ऊ गएर उसको पार्टी कार्यालयमा भेटिरहेछ। अनि रवि बदमास नभएर के भन्नु हामीले?
अनि यसपालिको बजेट भाषणलाई हेर्नुभयो त?
मलाई केही मतलबै छैन बजेट भाषण, अरबौँको कुरो गरेका छन्, अरबौँ हामीले कमाउन सक्ने नि होइन। एउटा कुरो होइन, हामी
गरिब मारा बजेट आयो भन्छन् नि त।
गरिब, यो देशमा जनता धेरै धनी भए,
कसरी?
आफ्नो बुद्धिले गर्दा गरिब भएका छन् नि त नेपाली जनता त, नभए नेपाली जन्मिँदै अरबपति छन्, जन्मिँदै अरबपति। किन भन्नु, नेपाल देश भनेको विश्वको सबैभन्दा खतरा देश हो, खतरा देश हो क्या। हात हतियार हुनु नि सबैभन्दा खतरा मानिँदैन। नेपाल विश्वको शक्तिशाली कसरी हो भने अरू देश थियो थिएन म जान्दिनँ, तर नेपालमा जन्मेका ऋषि महर्षि हुन्। नेपालमा जन्मेका ऋषि महर्षिहरू कस्ता थिए, को थिए, कहाँबाट आए, किन जन्मे भन्ने कुरो बुझ्न जरुरी छ। नेपालका ऋषि महर्षिहरूबाट विश्व चलेको तपाईँ हामीलाई सबैलाई थाहा छँदैछ। त्यतिखेरदेखि नेपाल थियो। आज सिमानामा अड्किएर यो देश बन्दैन। यो देश बनाउनु छ भने विश्वको मन कसरी जित्न सकिन्छ, कुन नीति तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, त्यो नीतिमा भर पर्छ होइन। वरिपरि घेराबन्दी बनाऊ, हर्क साम्पाङ सदनमा नबस, तिमी राजीनामा जाऊ देऊ, नेपालमा वाल लगाउने काम गर, बोर्डरमा पुरै
हर्कलाई सन्देश
पुरै पुरै घेर्ने। श्रमदानद्वारा चाहिँ तपाईँको इट हामीले ढुङ्गा किन्नु पर्दैन, हामीले किन्नुपर्छ र ढुङ्गा किन्नै पर्दैन। खोलाका ढुङ्गा बोक्दै वाल लगाउँदै पनि त्यस पछाडि करेन्ट छोडिदिउँ हाम्रो चरो मुसो नछिर्ने गरी होइन। इन्डियाका मान्छेहरू यहाँ आउन पाउँछन्, यहाँ आएर साधना ध्यान गर्न पाउँछन्, यहाँ आएर उनीहरूले हाम्रो सामान किनेर लिएर जान पाउँछन्, उनीहरूकोमा हामी जाइराख्नु नपर्ने खालको सिस्टम बनाउनुपर्छ। त्यो बनाउने क्षमता चाहिँ ममा छ बरु। हेर्नु अब कसरी म बताइदिन्छु।
त्यो कसरी सम्भव?
भारतले कति ठुलो दिमाग लगायो। हाम्रो बोर्डर एरिया जुन हुन्छ नि, नक्सल भयो होइन, जोगमनी भयो, जति पनि छ बोर्डरहरू, त्यहाँ उनीहरूले ठुल्ठुलो नजिकै बोर्डरमा बजार लगाइदियो क्या।
जोगबनी भयो, सुनौली बजार लाउँदा पनि त
बजार गरिदियो। बजार लगाइदिइसकेपछि के गर्यो? नेपाली जनताहरू आफ्नो बजार छोडेर सस्तो खोज्न कहाँ गए?
भारत
भारत गए, हो नि। सस्तो खोज्न भारत गइराख्दाखेरि नेपालमा अर्थतन्त्र के भयो?
धराशायी भयो।
धराशायी भयो। बुझ्नु यहाँ पर्छ के अर्थतन्त्र धराशायी भइसकेपछि जनता के भए? अरूको अनुहार हेरेर छिमेकीको मुख ताकेर बस्नुपर्ने परिस्थिति आयो। यो परिस्थिति आउट हुनको लागि बालेनले एउटा राम्रो नियम बनाइदिए कि 100 रुपियाँभन्दा माथिका सामान 100 रुपियाँको पनि ट्याक्स तिर्नुपर्ने नियम नीति ल्याइदिए। यो ल्याइराख्दा अब त्यहाँ बोर्डरमा बसेका इन्डियनहरू व्यापारी जति थिए तिनीहरूको रुवावासी चलेको छ, रुवावासी पनि चलेको छ नि त। अब ती रोइरहेकाहरू अब नेपालमा झोला बोकेर नुन किन्न आउन्, चिउरा किन्न आउन्, चामल किन्न आउन्, पिठो किन्न आउन्, घिउ किन्न आउन्, लुगा कपडा किन्न आउन्, गाँजाबाट बनेको कपडा किन्न आउन्, यस्ता यावत सामानहरू अब नेपालतिर बजार बसालेर चाहिँ इन्डियनहरूलाई नेपालको बोर्डरबाट चाहिँ सामान किन्ने बनाउनु पर्यो। किनकि 120 रुपियाँ तपाईँको लिटर तोरीको तेल पर्छ भने हामीले 70 रुपियाँ लिटरमा दियौँ भने इन्डियाको भन्दा धेरै हाम्रोमा व्यापार बिजनेस बढ्यो कि बढेन? उत्पादनमा हामीले के गर्नु पर्यो? जोड दिनु पर्यो। अनि मात्रै अनि हामीले चाहिँ हामी धनी बन्न सक्छौँ। अनि घरमा सुतेको छौँ, अरबपति छौँ क्या हामी त, आनन्द निन्द्रामा अरबपति भयौँ, सपनामा अरबपति भयौँ, वास्तवमै अरबपति हौँ हामी नेपाली।
पक्कै पनि। अब के छ त, अबको ग्रह दशा के छ गुरु?
ग्रह दोषाको विषय यो भत्ताभुङ्ग छ। यो बृहस्पतिले आजदेखि फेरि ताण्डव रच्दैछ।
ए के के हुन्छ अब आजदेखि
राम्रोलाई राम्रो गराउँछ, नराम्रो सोच भएकाहरू सबै सकिन्छन्। बाले नै पनि यदि नराम्रो सोच भएर आएको छन् भने लेखेर राख्नु, 9 महिनाभित्रमा अब राजीनामा दिनुपर्छ। यो बृहस्पतिको कामै यही हो,
है?
राज्य चलाउने। अब यहाँनिर यो 9 महिनाभित्र चाहिँ फेरि बृहस्पतिले पनि सपोर्ट गरेर हाम्रो राजाको बृहस्पति राम्रो छ भने फेरि राजा फर्किन्छन् नि। यो फेरि यही हो नि, 83 साल राजा फर्किनको लागि बेस्ट समय हो नि।
राजाको कुण्डली हेर्नुभयो,
फेरि त्यस पछाडि राधे राधे हो नि।
अलिकति चहल पहल बढाएको छ जस्तो।
किनकि राजा फर्किने सम्भावना चाहिँ कसरी हुन्छ? अहिलेको समयमा भनेको राजै बृहस्पति हुन्, सकिएन।
ए
अनि हाम्रो त राजा विष्णुको अवतार हुन् होइन। त्यही अब होटलमा गएर चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो ब्रान्डको रक्सी र तान्न थालेपछि त राजा त्यो भगवान् विष्णुको अवतार भनेपछि त अनि मदिरा अनि रक्सी मासा मासु खाएपछि हो त्यही क्षीण भएको, शक्ति क्षीण भएको हो क्या।
अनि व्यापार गरेपछि पनि त
त्यही भएर पारसलाई राजा बनाउनु, ऊ त साधना गर्ने साधक हो।
व्यापार फेरि पारसलाई राजा भन्नुहुन्छ, फेरि जनताले विश्वासै नगर्ने कुरा गर्नुहुन्छ।
अनि हो यही छ समस्या, जसलाई विश्वास गर्दैन त्यसले चाहिँ देश बनाउँछ।
पारसलाई चाहिँ कसरी विश्वास गर्नु हौ?
किमजोङलाई कसरी विश्वास गर्यो होला त्यहाँ?
किमजोङले त कर्म गरेको छ नि, पारससँग त क्षमता नै छैन।
पारसले किन कर्म गरे छैनन्? पारसले त माटो बुझेका छन्।
के कर्म गरेको छ, के के गरेको छ पारसले? पारस राजा असम्भव। यदि
तपाईँहरूलाई नि त्यही गाँजा खानेवाला मन पर्यो
हो बालेन मन परेको कुरै छैन यहाँ, व्यक्तिगत रूपमा कोही पनि मन परेको छैन मलाई।
व्यक्तिगत रूपमा। तपाईँ एउटा कुरो
यति चाहिँ महसुस भएको छ, अब देश राजा बिना, राजाले देखि बाहेक अरूले देश सेभ ल्यान्ड गर्न सक्दैन।
हो तपाईँलाई हो ल, जसरी हिजो तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो, मलाई थाहा छ, तपाईँ माओवादी हुनुहुन्थ्यो, तपाईँ एमाले हुनुहुन्थ्यो, तपाईँ रविलाई पनि जय जयकार गर्नुहुन्थ्यो।
तर पारस म काङ्ग्रेस होइन, म माओवादी होइन, म एमाले होइन, म कुनै पनि राष्ट्रिय स्वतन्त्रता पार्टी होइन। नै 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 गर्दैन।
तर हामीले पहिलेदेखि भनिरहेछौँ देशमा राजाको आवश्यकता छ भनेर, त्यतिखेर छैन भन्ने तपाईँ एउटा हो, स्वीकार्नु।
मैले छैन हुँदैन भनेको छैन।
राजा चाहिँदैन भन्ने मान्छे तपाईँ हो। अहिले राजा चाहिन्छ भन्न थाल्नुभयो भने नि कुनै दिन पारस पनि राजा हुनुपर्ने रहेछ भन्ने कुरो चाहिँ तपाईँकै मुखबाट मैले सुन्नुपर्छ।
होइन होइन होइन, कर्म कर्म चाहिन्छ।
किनकि सिद्धान्त र नेतृत्ववाद भनेको कस्तो हुनुपर्छ भने नि राष्ट्र चलाउनेमा पारस जस्तो हुनुपर्छ।
होइन,
राष्ट्रता के हो भन्ने पारसले तपाईँलाई 1 घन्टा बस्नु सिकाइदिन्छ।
तपाईँले एक घन्टा भेटेर,
पारसले सिकाइदिन्छ कि मातृभूमि के हो भनेर, पारसले सिकाइदिन्छ रगत के हो भनेर। हे नेपाली हो तिमीहरू जाग, जाग्नुपर्छ भनेर पारससँग 1 घन्टा बस्नु अनि जगाइदिन्छ। अरे साधक त्यो हो जसले देश चलाउन सक्छ, साधक त्यो हो जसले देश चलाउन सक्छ, जसले देश चलाउने मान्छेमा त्याग पनि हुन, समर्पण हुन जरुरी छ।
तपाईँले एक घन्टा बस्दैमा तपाईँलाई
जसले घरै त्याग्दो, दरबारै त्याग्दो, गएर चाहिँ पोखराका फेवल तालमा भगवान भोले बाबासँग रमायो, जसले नेपालका कुना काङ्दरामा रहेका शिवका गोरखनाथका पीठमा गएर चाहिँ आनन्दले ध्यान साधनामा रमायो, कपाल पालो, जिन्दगी आनन्दले भैरव साधना गरो, एउटा कुकुर लिएर हिँडे, त्यसलाई चाहिँ के भनियो?
होइन मात्रै रमाउने हो नि।
तपाईँहरूको भाषामा पारसलाई गजेडी भनियो। विश्व यदि चलाएका छन् भने यस्तै मान्छेले चलाएका छन्।
एक घन्टा कोही बसेर मिठो गफ गर्दैमा त्यो मान्छे
1 घन्टा होइन, तपाईँलाई सिकाइदिएको को कस्तो हो भनेर बोलीमै 1 घन्टा होइन 10 मिनटमा चिनिन्छ को कस्तो हो भनेर।
होइन। तपाईँले व्यक्तिगत रूपमा एक घन्टा बसेर चिने भन्दैमा हुन्छ गुरुजी?
मैले नै पारस भनेको देशलाई चाहिने मान्छे हो, तपाईँहरू जेसुकै भन्नु ल।
तपाईँले यो सुन्नु, तपाईँले यो कुरा भनेको धेरै अगाडिदेखि हो,
अहिलेका नि यहाँ सुन्नु, प्रचण्ड, बाबुराम, यो स्वर्णिम वाग्ले यी छन् नि, यी भन्दा नि हजारौँ गुणा राम्रो हो पारस, यति तपाईँले बुझ्नुपर्छ।
होइन? यिनीहरूभन्दा त फार बेटर हो। I त्यो त सहमत छु, त्यो कुरामा सहमत
किन राष्ट्रताको विषयमा हुन्छ है, फेरि राष्ट्रताको विषयमा, देशको विषयमा, धर्मको विषयमा र त्यागको विषयमा हेर्ने हो भने पारसले जतिको त्याग र तपाईँले सक्नुभयो?
होइन।
सक्नु भएन।
मैले के त्याग्ने, मसँग पार्छ जस्तो केही छैन, के त्याग्ने?
हो, त्याग्न सक्नु नि सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ महानता हो नि त।
त्यागेका थिए कि थिएनन्, तिनले भित्री रूपमा के के गरे त्यो त तपाईँले प्रत्यक्ष देख्नु भएको छैन।
तपाईँले देख्नु भएको छ?
मैले देखिनँ, तपाईँले
तपाईँले एउटा मिडियालाई भ्रम, पत्रकारको काम यो हो कि राम्रो कुरालाई नराम्रो बनाउन सक्छ, राम्रो कुरोलाई पनि नराम्रो बनाउन सक्छ।
मैले त्यो गरेको छैन।
पत्रकार भनेको त्यो हो। तर पत्रकारिता भनेको चाहिँ अलग हुनु छ है, अलग हुनुपर्छ।
होइन, तपाईँको कुरामा सहमत छु, तपाईँको कुरामा सहमत छु, तर
किनकि नि सत्यलाई सत्य भन्नुपर्छ। म बालेनको पनि समर्थक हो, रविको पनि हो, तर मलाई खुट्टा ढोक्दै गएको मन पर्दैन विदेशीको फरिया मुनि।
कसैले कसैलाई खुट्टा ढोगेर जान आवश्यक छैन।
बुझ्नु है, आवश्यक छैन। हो, रविले यही गरेर मैले रवि तिमीले गल्ती गर्यौ भनिदिएको, गल्तीको बेला हामीले औँला उठाएनौँ भने यिनीहरूले गल्ती गरिरहेछन्।
होइन
त्यही भएर अब यिनीहरूले सही गरे भन्दैमा अहिले मलाई यो सांसदहरू कोही ठिक लागेको छैन। सिधा कुरो, तपाईँहरूले यही बोल्दै हिँड्नु भने राष्ट्रताको सवालमा भोलि जवाबदेहिता को हुन्छ, सांसदहरू हुने कि नहुने? यदि बालेनले गलत गरिदिएको खण्डमा यी सांसदहरूले अहिले र बालेनले ठिक बोलेको छ भन्दै गर्दाखेरि राष्ट्रताको सवालतामा भोलि बालेनले गलत गर्दै देशै भारतमा गाभिदियो भने, लेन्डुप दोर्जे जस्तो भइदियो भने त्यतिखेर यी सांसदले के उत्तर दिन्छन्? आशिका तामाङहरू जस्ता मान्छेले, खगेन्द्र सुनुवारहरू जस्ताले के उत्तर दिन्छन् त्यतिखेर? यिनीहरूलाई नि घोक्रे ठाक लाउनु पर्दैन।
होइन,
बालेन अहिले चिन्नु भएको तपाईँले?
तपाईँ र म सुन्नु न, तपाईँ र म सदनमा जस्तो झगडा नगर्नु न।
भित्र रूपमा चिन्नु भएको छ? चिने छैनौ नि त। नै सदनको यस्तो हुन्छ क्या, राष्ट्रता भन्ने हुन्छ क्या। मेरो रगत जिन जिनमा छ नि त।
I agree,
आज राजा मारेका दिन हुन्, आज राजा मारेको दिन हो। म यही कारणले मेरो खुन तातेको छ कि मेरो खुन किन तातो भन्दाखेरि तपाईँ हामीले बालेनलाई चिनेको छौँ। 4 वर्ष अगाडि काठमाडौँको मेयर एउटा ऱ्याप गाइरहेको मान्छे आयो, कहाँबाट आयो तपाईँलाई थाहा छ?
इन्जिनियर
कोबाट आयो, कोबाट परिचालित हो केही थाहा छ?
कसलाई पनि थाहा छैन।
थाहा छैन। नेपाली जनता ऊ ऊ भनेर हिँडिरहेको छ नि, हामी पनि हिँडिरहेछौँ नि।
जनता भ्रममा छन् त वास्तविकता बुझाइदिनु पर्यो नि।
किन देश रोको थियो हिजोको दिनसम्म? यी एमाले, माओवादी, काङ्ग्रेस भनाउँदाहरूले, बाबुराम भट्टराईहरू, यो प्रचण्डहरू, यी स्वर्णिम वाग्लेहरू जस्ताले देश खाएका थिए होइन? यिनीहरू सबैले देश बिगारिरह्यो। बालेन एउटा युवा मान्छे आयो भनेर हामीले सपोर्ट गऱ्यौँ, हामीले एकदम राम्रो सपोर्ट गरेको। तर बालेन को हो भने अझ हामीलाई थाहा छ? थाहा छैन नि।
थाहा नभए तपाईँले किन सपोर्ट गर्नु
हामीले किन हो यहाँ म भनिदिँदैछु, हामीले सपोर्ट किन गर्यौँ भने देश रोइरहेको बेला देशमा यस्तो गतिविधि भइरहेको थियो कि युवा वर्गहरू जो घरमा गए पनि विदेश जान्छु, नेपाल बस्दिनँ भन्थ्यो। देश त वृद्धाश्रम हुनेवाला थियो। त्यतिखेर एउटा युवाको उदय भयो केही गर्छु भनेर। त्यो युवा चाहिँ कथम कदाचितको कुरो गरिदिँदैछु, भोलि लेन्डुप दोर्जे जस्तो निस्किदियो भने त्यतिखेर हाम्रो सांसदहरूले उत्तर दिने कि नदिने? हिजो केपी ओलीको जस्तो नहो है तिमीहरू सांसदहरू, तिमीहरू हामीले पठाएका मान्छे हौ नि। फेरि यति कुरो बुझ्न जरुरी छ नि सांसदहरूले। किन बुझ्न जरुरी छ भने हिजो केपी ओलीले जतिसुकै गल्ती गर्दा पनि सही भनेर टेबल ठोकेकै कारणले गर्दा देशमा यो आगो बलेको हो नि त। आफ्नै पक्षको प्रधानमन्त्री हो, रवि पनि आफ्नै पक्षको हो भन्दैमा विरोधै नगर्ने सांसदहरू तिनीहरूलाई त्यहाँबाट लखेट्नुपर्छ। खगेन्द्र सुनुवार भन्ने एउटा रहेछन्, तिनले सुन्न, ज्वाला सङ्ग्रौला भन्ने रहेछन्, तिनले पनि सुन्न जरुरी छ यो विषयमा। किनकि यिनीहरू गलत गर्दा पनि ताली बजाइरहेका छन्। हिजोसम्म त यिनीहरूलाई त कुनै केपी ओलीले राम्रै गरे पनि गलत लेख्थे नि त यिनीहरू त। आफ्नै पार्टीको मान्छेले गलत गर्दाखेरि यिनीहरू किन चाहिँ आज चाहिँ ताली बजाइरहेका छन्? हो, यिनीहरू जस्ता मान्छेहरूले चाहिँ यस्तो गर्न थाल्यो भने हामीले बुझ्नुपर्छ। राष्ट्रताको सवालमा हामीले के बुझ्न जरुरी छ भने राष्ट्रता कतै खोक्रो त पारिँदै छैन।
भित्रभित्रै? आज कस्तो संयोग, आज एकदम कालो दिन हो नेपालीहरूको लागि होइन।
अनि
ज्येष्ठको 19 गते हामी कुराकानी गरिरहेका छौँ। तपाईँ पनि अलिकति एग्रेसिभ हुनुभयो। हाम्रो उद्देश्य चाहिँ कदापि सदनमा जस्तो लडाइँ गर्ने हुँदै होइन र होइन होइन होइन, हाम्रो त कुराको होइन होइन, पक्कै पनि।
लडाइँ गरेको होइन नि, यो लडाइँ होइन, म लडाइँ गर्ने खालको मान्छे नि होइन।
र अब यो के भन्, मान्छेहरू आरोप लगाए, खुब आरोप लगाए पारस र के अरे पारसले गोली हानेको भने, दिपेन्द्रलाई मारेको भने, प्रेमिकाको कुरा ल्याए। राज दरबार हत्या कसले गरेको तपाईँको चक्षुले के देख्छ?
मेरो हिसाबमा त नि जसले गणतन्त्र भिडाइदियो प्रचण्ड बाबुरामहरू यी स्यालफुस्रेहरू, यिनीहरूलाई चाहिँ तपाईँको अकबारे खोर्सानी नि खुल्ला मञ्चमा लगाएर खाल्डो खनेर लगाएर राख्ने हो भने यिनीहरू नि हुन् नि। म जस्ता मान्छे प्रधानमन्त्री हुन नलेखेर कि यो देशमा एउटा हाम्रो गृहमन्त्री ठिक सुदन गुरुङ ठिक भएका थिए, यी पनि त्यही यो गणतन्त्र भनेर सकिएका हुन्, अरू केही पनि होइन। यिनीहरू सब सकिन्छन्, यही गणतन्त्र यिनीहरूलाई सकिदिन्छ, यही कानुनले सकिदिन्छ। यही मेरा हाम्रा सल्लाह नमान्नुको रिजनै यिनीहरू आफू खडालमा जाकिनु हो। म त के भन्छु भने राजदरबार हत्याकाण्ड गणतन्त्र जसले देशमा ल्यायो त्यहीले मारेको राजालाई पारसलाई दोष लगाइयो, ज्ञानेन्द्रलाई दोष लगाइयो, हुँदाहुँदै बिचार ती गर्भे शिशुलाई पनि हृदयेन्द्रलाई पनि दोष लगाएको छ। यसको हविगत नेपाली जनताले यो केही पाएका होइनन्। यस्तो दुःख पाउँछन् यी नेपाली जनताले। यिनीहरूले यति दुःख पाउनुपर्छ कि यिनीहरूलाई त अझै भएकै छैन दुःख।
है।
राजालाई मारेर जसले मारो त्यसलाई भोट हालेर जिताएर चाहिँ अनि तपाईँको चाहिँ देशै बर्बाद बनाउनेको जनता होइनन्।
होइन, त्यो ट्र्यापमा पारिएर पनि बिचरा जनता त बहकाउमा लाग्यो नि त, हामी नै बहकिन्छौँ होइन।
यी यस्ता हावातालका ट्र्यापमा पर्ने जनता कस्ता खालका जनता हुन् हौ?
त्यो भन्न मिल्दैन, मैले त अहिलेसम्म भोट
हामी जस्तो अडिग हुनुपर्छ यो देशमा। राजा चाहिन्छ चाहिन्छ, बाले नै प्रधानमन्त्री पनि चाहिन्छ।
सुन्नु न, अब आन्दोलन भएरै राजा आउँछन् कि त्यत्तिकै सहज रूपमा
राजा आउने थिएन, आन्दोलन रक्तपातमा आउने थिएन, अस्ति आइसक्थे। अफर आएको थिएन र सेनाले नि अफर दिएको हो त राजालाई। राजा भनेको अफरमा आउने चिज होइन क्या, राजा भनेको राजा हो।
कसरी आउँछन् त?
आएको दिन हेर्नु न, आउन चाहिँ आउँछ नै फेरि।
होइन, देश राजादेखि
तपाईँलाई पनि थाहा भइसक्यो त, देश राजादेखि बाहेक सक्दैनन्, सक्दैनन्, सक्दैन।
बाहेक अरूले सुरक्षित रूपमा सेल्फ ल्यान्डिङ गर्न सक्दैन।
यति बुझ्नु।
अहिलेसम्मको सिनारी हेर्दा यही।
तपाईँ नेपालमा अब शक्तिशाली नै अरू कोही जन्म्यो भने पनि राजा भनेको राजै हो।
तर फेरि त्यो पहिलेको जस्तो तानाशाही राजतन्त्र चाहिएको होइन है,
यो देशमा नि अहिले विश्व साम्राज्य साम्राज्यवाद, विश्वको एउटा राजनीतिक गतिविधि हेरिराख्दा चाहिँ नेपालमा अहिले तानाशाही शासनै चाहिएको छ। जनतालाई उठ भन्दा उठ, बस भन्दा बस।
त्यसरी त अहिले हुँदैन।
किन यहाँ सुन्नु, राजा जनता मिल्यो भने विश्वलाई उठ भन्दा उठ, बस भन्दा बस बनाउन सकिन्छ नि त।
त्यो आवश्यक छ, त्यो ठिक छ, तर जनतालाई नै भित्र सहज होइन, छाडालाई भित्र लाउनु पर्यो नि,
छाडा जनता बनाएर नि काम छैन। हेर्नु, घरमा बाउलाई, यहाँ सुन्नु न, तपाईँ कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ घरको अभिभावक हो, तपाईँले तपाईँको छोराछोरीलाई राम्रो शिक्षा दिनु भएन, तपाईँले जेसुकै मतलबै गर्न छोड्नु भयो भने ती छोराछोरी के हुन्छन्? उहाँ स्वयम्भूको जङ्गल हुँदै मैले अस्ति नै देख्थेँ क्या, त्यो सुई हान्ने हुँदो रहन्, के के खाने हुँदो रहेछन्।
होइन मतलब गर्नु भनेको उनीहरूलाई कुटपिट गर्नु, जेलखटा गर्नु, गाली गर्नु होइन नि।
म भन्दिँदैछु क्या, यदि बुवा आमा घरमा भएनन्, छोराछोरीलाई बुवा आमाले नि फ्रिडम छोडिदियो भने नि, बा आमाले नि छोराहरूलाई फ्रिडम छोडिदियो भने तपाईँका छोराछोरी कि केटीको हात समातेर जङ्गलघारीमा भेटिन्छन्, कि ड्रग्स समातेर, कि गाँजा समातेर भेटिनेवाला हुन्। त्यही भएर यो देशमा अभिभावक चाहिएको, हामीलाई बा चाहिएको, आमा चाहिएको। बा र आमाले संरक्षण गरे छोराछोरीलाई भने छोराछोरी छोराछोरी बन्छन्, नभए काम न काजका बन्छन्। त्यही भएर अभिभावकको रूपमा हामीले, हाम्रो पिताजीको रूपमा हामीले पिताजीको स्थान दिउँ भन्न खोजेको हाम्रो कुरो यही हो।
ल गुरुजी, महत्त्वपूर्ण कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, जय शम्भु, हर हर महादेव।